यति राम्रो यो सिरिसको फुल फुलिरहेको छ, हामी देख्न सक्छौँ। सिरिस त नि फलेर पनि पाकिसकेको छ त। ओ my God, हेर्नुहोस् त, यो चाहिँ पाकिसकेको रहेछ। यस्तै यसको बिउ हुन्छ होला कि कसो हो। अनि अहिले चाहिँ हामी तिनकुने यो धरानको भाइरल रोड, यो तिनकुनेको यो डिभाइडरमाथि छौँ हामी चाहिँ अहिले चाहिँ। अनि यति राम्रो फुल फुलेको देख्दा चाहिँ मलाई फोटो खिचौँ खिचौँ लाग्यो। अनि यहाँ पहिला हामीले सयपत्री फुल, अहिले त हाम्रो माननीयज्यू भइसक्नु भएको छ। पहिला चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूको पालामा चाहिँ हामीले यो डिभाइडरमा चाहिँ सयपत्री फुल एकदम धेरैभन्दा धेरै रोपेका थियौँ है। अनि यति धेरै राम्रो फुलेको थियो कि ओ my God, यहाँ त पुरा भाइरल रोडै बनाएको थियो यो धरान प्रवेश यो तिनकुनेको यो रोडमा चाहिँ, यो बाटोमा चाहिँ एकदमै भाइरल बाटो बनिएको थियो। त्यसै गरी अहिले पनि एकदमै भाइरल यो रोड, यति राम्रो यो सिरिस फुलिरहेको हामी देख्न सक्छौँ। यस्तो त मजाले फुलिरहेको छ सिरिसको बोट। अनि यो घाँसहरू हेर्नुहोस् त कति राम्रो। यो त टक्क बाख्रा बस्तु पाल्नेले लाँदाखेरि त ओ my God हुन्छ होला हौ, कति राम्रो हुन्थ्यो होला है, मजाले खान्थ्यो होला कि राम्रो भन्दा पनि। अनि यस्तो मजाले फुलिरहेको छ। मलाई चाहिँ अघि आउँदै खिचौँ खिचौँ लागिरहेको थियो क्या, भिडियो बनाउँ बनाउँ लागिरहेको थियो। अनि तर पनि अब भिडियो चाहिँ अहिले चाहिँ बनाइनँ, फोटो चाहिँ मेरो फेरि म खिच्दिनँ होइन। अनि के अरे अहिले चाहिँ सानो यो सर्ट भिडियो मैले लिइरहेको छु। यो एकदम गजब लाग्यो नि त मलाई, त्यो भएको हुनाले गर्दा पनि। अनि हामीले पहिला यहाँ फुल रोपेको सम्झना आयो क्या, मेयर हर्क साम्पाङज्यूको पालामा। जस्तै अहिले त अब हाम्रो माननीयज्यू बनिसक्नु भएको छ हाम्रो मेयर हर्क साम्पाङज्यू। योभन्दा एक वर्ष अगाडि चाहिँ अब हामीले यो ठाउँमा चाहिँ एकदम सयपत्री फुल रोपेर ढक्कमक्क बनाएका थियौँ है, माथिदेखिको चाहिँ यहाँ तलसम्म। अनि सिरिस चाहिँ अहिले फुलिरहेको छ। अब फेरि पछि अब तिहारको लागि फेरि रोपिन्छ होला होइन, आउने अब सिजनमा। अब फुल रोप्ने बेला भइसक्यो कि कसो हो, अनि रोपिन्छ होला कि या रोपिन्न थाहा भएन। तर नि सिरिस चाहिँ मजाले फुलेको छ। यो सिरिस पछि ठुलो हुँदा गजब हुन्छ, तर यो सिरिस चाहिँ ठुलो चाहिँ खासै हुँदैन होला, यो सानै खालको, यो सानो नि राम्रो हुन्छ, यतिको चाहिँ ठिक हुन्छ क्या। ओ my God, हेर्नुहोस् त हाम्रो धरानमा प्रवेश गर्ने बित्तिकै तपाईँहरूले चाहिँ फुलै फुलको बगैँचामा स्वागत गरिरहन्छ फुलले भनौँ न। अनि अहिले चाहिँ म यता छु, अनि यसरी गएर फर्किने क्रममा चाहिँ मैले छोटो भिडियो। अनि मलाई यो फुल गजबको लाग्यो, कसले रोप्नु भएको है। ओहो हेर्नुहोस् त, यस्तो दामी फुलिरहेछ कि, ओ my God, यस्तो राम्रो फुलिरहेको छ। जसले रोपे पनि तपाईँहरूले रोप्नु भएको फुल एकदमै मजाले ठुलो भएर एकदम यसरी यस्तो मजाको फुलिरहेको छ है। यस्तो छ। ल त हस् त, अर्को भिडियोमा भेटौँ हामी। हस्, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई।
मनले लगाएको माया त केही दिनको छाया मात्र, एक दिन मनमै हराउँछ। तर मेरी माया मेरो दिलमा बसेकी छे, मसँगै बन्सेकी छे।